यही ठाउँमा जलेको पुरै। त्यो दिन चाहिँ पुरै धुवै धुवा भएको थियो। तिहारको ह्याप्पी बर्थडे। साथीहरू स्वागत छ मेरो फेरि अर्को भ्लगमा। हामी चाहिँ दाजुभाइ बानेश्वर चोकतिर घुमिरहेका छौँ।
शीतल भयो।
शीतल भयो। तपाईँहरूलाई हामी चाहिँ यतातिरको अपडेट दिनेछौँ है साथीहरू। अब ल साथीहरू, यही ठाउँ हो जहाँ जेनजी आन्दोलनको क्रममा एकदमै विध्वंस मचिएको थियो। यही हो, हेर्नु है साथीहरू, यही हो। यो चाहिँ बानेश्वर चोक हो। यहाँ नै भएको थियो त्यत्रो ठुलो विध्वंस, जसको कारणले दुई दिनमै सरकार ढल्न बाध्य भएको थियो। यही हो, यतातिर देख्न सक्नुहुन्छ। ठुलो विध्वंस भए पछाडिको दृश्य देखाउँदैछौँ तपाईँहरूलाई।
ए यहाँ पनि छिरेछ त मान्छे यार।
यही त हो नि। अनि संसद भवन भनेको यही हो क्या, उयो अगाडि देखियो नि, यही हो कि खतरा विध्वंस भएको। हेर्न, यहाँदेखि हेर्न सकिन्छ साथीहरू। तपाईँहरूलाई हामीले चाहिँ देखाउँदै जानेछौँ। खतरा आगो लागिको विध्वंस, गोली हानाहान पनि यही ठाउँमा भएको थियो, देख्न सक्नुहुन्छ। यस्तो छ अहिले ताजा अवस्था। यही ठाउँमा जलेको पुरै। कस्तो लाग्यो त ठाउँ?
डेन्जर भयो यार यहाँ।
डेन्जर भयो होइन? त्यो पुरै फुटालेर गएको हो कि, हेर्न सक्नुहुन्छ। यस्तो छ, यस्तो भएको छ अहिले ताजा अवस्था चाहिँ। त्यो दिन चाहिँ पुरै धुवै धुवा भएको थियो, खत्रै विध्वंस मचिएको थियो है साथीहरू। तपाईँहरूलाई याद छ होला अझै पनि। यतातिर चाहिँ सब गोली हानाहान भएको थियो त्यो दिन चाहिँ। अब अहिले चाहिँ शान्ति छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ केटी चोर लेखेको, हत्यारा पनि लेखेको रहेछ। हत्यारा यस्तो छ, यस्तो एकदम बिजोग छ अवस्था, हेर्न सक्नुहुन्छ। बिजोग छ कि हेर त, यस्तो बिजोग छ अवस्था साथीहरू, यस्तो बिजोग छ अवस्था। अहिले चाहिँ सुरक्षाकर्मीहरू कोही पनि खासै देखिएको छैन भित्र चाहिँ। हेरौँ अब गेटतिर हुन नि सक्नुहुन्छ। यस्तो छ हेर्न आजको ताजा अवस्था चाहिँ देख्न सक्नुहुन्छ। सबै मान्छेहरू हेरेर चकित परिरहेका छन् अनि हामी पनि एकदमै चकित परेका थियौँ र छौँ पनि अझै। यस्तो छ, बिजोग छ अवस्था चाहिँ। कस्तो लाग्यो भाइ देखेर? बिजोग लाग्यो होइन देशको अवस्था?
ए एकदम।
देशको अवस्था यस्तो बिजोग छ हेर्नु त। संसद भवन यस्तो जलेर एकैछिनमा खरानी भयो त्यो दिन चाहिँ।
धन्न अगाडिको चाहिँ राम्रो थियो। ए अगाडिको भाग चाहिँ राम्रो थियो।
ए लङ लाइभ डेमोक्रेसी लेखेको रहेछ। यहाँ सबै भित्ताभरि के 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 लेखिएको छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ठ्याक्क गोली हानाहान गरेको ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ धेरै जेनजी युवाहरूले ज्यान गुमाएको ठाउँ हो यो चाहिँ, देख्न सक्नुहुन्छ। एकदम विध्वंस मचिएको ठाउँ चाहिँ हो यो, देख्न सक्नुहुन्छ। पनि पुरै फुटालिएको छ, देख्न सक्नुहुन्छ। अब यताको त केही कुरा गर्नु, यता पनि बिजोग छ, बिजोग छ है।
ए एकदम।
यस्तो छ साथीहरू, यही ठाउँमा भएको थियो एकदम विध्वंस मचाउने युद्ध चाहिँ। अहिले चाहिँ अगाडिपट्टि चाहिँ सुरक्षाकर्मीहरू त हुनुहुँदैछ, तर खाली छ संसद चाहिँ, संसद भवन खाली छ। र यति बेला हामी चाहिँ अब यही बाटो हुँदै एयरपोर्टसम्म पुग्ने भनेको छ भाइले।
रमाइलो।
ठिक छ नि, यतापट्टि आइज न। कस्तो भएर रहेछ संसद भवन
ध्वस्त भयो ध्वस्त।
है? खत्रै ध्वस्त भएर रहेछ नि संसद भवन चाहिँ, खत्रै ध्वस्त भयो साथीहरू।
हजुर।
अब भित्र जान पाइन्थ्यो कि पाइन्थेन त्यो अब सोधेको भए त जान पाइन्थ्यो होला, तर होइन, तर पनि हामी चाहिँ अब एयरपोर्टसम्म पुग्ने भएको हुनाले हामी हिँडिरहेछौँ साथीहरू।
ए
घामले खतरा टल्क्यो है, कालो मान्छे नि यस्तो टल्किन्छ कि घाममा फेरि
घरि यहाँ घाम त लास्ट पऱ्यो यार।
होइन। यस्तो छ साथीहरू, हामी चाहिँ भिडियो बनाउँदै एयरपोर्टसम्म जाने कुरो छ आज।
पुरै यहाँ त प्वाल बनाइदियो है।
पुरै पुवाल छ नि, हेर त पुरै ध्वस्तै भएको नि। यस्तो पुवाल पारेर संसद भवन छिरेका रहेछन् जेनजी युवाहरू। यता नि आगो लागेको रहेछ, देख्न सक्नुहुन्छ। यहाँ सुरक्षाकर्मी बस्ने ठाउँ रहेछ, त्यो पनि पुरै तोडफोड भएको रहेछ, सबै तोडफोड भएको रहेछ है साथीहरू। टिन त छैन त। कस्तो लागिरहेको तँलाई अनि ठाउँ कस्तो लाग्यो भन्दा?
खतरा पानी परिरह्यो,
परेन। हामी चाहिँ पुल तर्दैछौँ, यो ठ्याक्कै तिनकुनेभन्दा अलि अगाडिको पुल हो। यस्तो है माहौल, मौसम चाहिँ सुहाना छ है साथीहरू। हामी चाहिँ यति बेला तिनकुनेतिर आइपुगेको छ। कस्तो लागिरहेको तिनकुने? फर्स्ट टाइम आइरहेछ,
राम्रै छ।
रमाइलो भइरह नि।
ए एकदम
अनि के छ त अरू?
ठिकै छ।
बोल्न मजाले।
उ त्यो एरोप्लेनहरू देखियो,
एरोप्लेन देखेर भाइ चाहिँ छक्क परिरह।
हरायो ठुलो हुँदैछ त। अनि
ठुलो त हुन्छ नि, अनि प्लेन ठुलो हुन्छ कि last.
अब आकाशमा उडेको देखिन्छ, अब यहाँ तल भुइँमा देखियो के हो?
Gautam international training centre.
ओए
Plane आयो, देखिस्? प्लेन देखेर सेकेन्ड सेकेन्डमा आयो त फेरि। चाहिँ तिनकुने आएका छौँ, तिनकुने आइपुगेका छौँ साथीहरू। प्लेन उडेको टिममा चाहिँ यति बेला तिनकुनेको ग्राउन्डमा छौँ। कस्तो लाग्यो ग्राउन्ड? पुरै भलिबलै भलिबल खेलिरहन्। खेल्न मन लाग्छ?
खेल्दैन, हेर्ने मात्र हो।
हो, हेर्ने मात्रै हो। यहाँ फेरि भलिबलै भलिबल मात्रै खेल्ने रहेछन्, त्यही भएर भाइ चाहिँ भलिबल प्लेयर हो, त्यसैले यसो मन लोभ्याइदिएको साथीहरू। अब यहाँ खेल्न दियो भने चाहिँ खेल्न पर्ला, नत्र नि अब त्यस्तै त हो नि।
खेल्न चाहिँ दिँदैन होला
आफै आफै आएन नि, आफैहरू लिएर आएन, त्यही भएर हेर्न चाहिँ पाइयो, खेल्न नपाएन होइन। हेरौँ अब यस्तै खेलिरहन् भलिबल चाहिँ, सबै ग्राउन्डभरि नै भलिबल। हाम्रो भाइ चाहिँ खेल्न पायो फाइनल्ली, चिनेकै दाइ हुनुहुँदो रहेछ, हाम्रो महेश महरा क्यामराम्यान दाइ हुनुहुँदो रहेछ। अब भाइलाई चाहिँ खेल्ने चाहना पुरा भयो, जे होस् खेलिरहेछ। कति खेल्नुहुन्छ तपाईँहरू चाहिँ? हाम्रो दाइ र भाइहरू खेलिराख्नु भएको छ। चाहिँ एकछिन खेलेर हात दुखेर बस्न आएँ, भाइहरू चाहिँ खेलिरह। नै भाइ यता खेल्दैछ, एक गेम जितेन, अब अर्को गेम। यति बेला चाहिँ रमाइलो भ्यू देखिरहेको छ। यो चाहिँ तिनकुनेको हो, तिनकुनेको प्लेग्राउन्ड हो। यता भाइहरू खेलिरहेछन्, म चाहिँ यसो हेरिरहेको, अघि खेलेको हात दुख्यो अनि त्यसपछि निस्केर बसेको म चाहिँ हेरिरहेको छु। यस्तो छ भ्यू, दामी सर्ट हान्यो भाइले चाहिँ। कस्तो लाग्यो खेलेर?
रमाइलो भयो। गेम बिग्रियो,
म पनि एकछिन खेलेको हात दुख्यो कि, अनि त्यसपछि छोडिदिएँ।
गेमै बिग्रियो, गेम बिग्रियो
अब धेरै भयो नि त काठमाडौँ आएर खेलेको छैनस्, तेरो काठमाडौँमा खेल्ने रहर पुरा भयो नि।
भयो भयो
आज संयोगले भाइ चाहिँ काठमाडौँमा आएर भलिबल खेल्ने सपना पुरा भएको छ, सपना भन्दा पनि रहर पुरा भयो होइन?
भयो।
भएन? सर्ट चाहिँ राम्रो हान्दो रहेछ, तपाईँहरूलाई भिडियोमा नि हेर्नुभयो होला, अब मैले राखिदिएकै छु होइन। ल अब हामी चाहिँ खेलसेल सकेर अब एयरपोर्ट हुँदै घर जाने अब त होइन।
यताबाट ल
भोक लागेको लागेन? लागेन। गेम खेल्न पाएपछि भोक लाग्दैन हो।
त्यो भोक छ भने सब साडीहरू।
अहिले केही खाम्ला अनि जानुपर्छ। ल ए के भयो? ल हामी चाहिँ यसरी जाँदैछौँ। पारीदेखि जाऊँ न, पारी तरौँ। ल यो चाहिँ हाम्रो तिनकुने हो। अब रात परिसक्यो साथीहरू, एकछिन रोके, रात परिसक्यो, खेलियो एकछिन, रात पऱ्यो। भाइ पनि राम्रो खेल्ने रहेछ। कहाँ हो घर तिम्रो?
मेरो यहीँ रुममा बस्छु, तर घर चाहिँ दोलखा।
के गर्छौ यता?
यता त्यत्तिकै अब उतै आएको।
हो। अनि उताको गेम ग्राउन्ड राम्रो कि यताको?
उतैको हुन्छ, यताको देखियो।
हो, ग्राउन्ड कस्तो लाग्यो?
ठिकै थियो, खेल्ने लायक चाहिँ थियो।
हो, जे होस् रमाइलो भयो नि।
भयो।
कट्टु लाएर आएको भए पनि खतरा हुन्थ्यो क्या झन्।
अँ,
हो, किन अनि किन लजाएस् त?
अब पाइपमा गाह्रो हुन्छ कि।
अनि नलजाइकन बोल्न।
किन लजाउने र?
हँ,
पुरै यस्तो दुखेछ कि मेरो यस्तोमा धेरै दुखेर हो।
कस्तो? ए दुख्यो अरे भाइको। अब यहाँ धेरै पछि खेलेर होला त्यो त होइन।
अँ,
अब कहाँ जाँदै हो त हामी?
खाने बस्ने बानी लाएर हो कि।
यता आएर खाने बस्ने बानी लगाएर हो। कहाँ जाँदै हो त हामी?
अब हामी एयरपोर्टतिर।
हो, प्लेनहरू देखेर कस्तो लाग्यो त?
ए खतरा।
हराइन्छ क्या
अस्ति राति सुत्दा तर्सेर त्यो एरोप्लेन कराएको चाहिँ कहाँ भूकम्प आयो भने।
हो? कतिखेर?
राति त्यस्तै 1-2 बजीतिर हो क्या।
हो, के हामी चाहिँ सुतिसकेको थियौँ।
अँ,
म त फेरि छिटै सुत्छु, त्यही भएर।
विक्रम दाइले के भयो भन्दा चाहिँ भूकम्प आयो क्या भनेको, एरोप्लेन साला त्यसै डरायो।
ए त्यही त। ल अब हामी तपाईँहरूलाई अगाडिको भ्यू देखाउँदै जानेछौँ। काठमाडौँ म्युजियम आइपुगेका छौँ। अब राति भएर नत्र चाहिँ तपाईँहरूलाई दिउँसो भएको भए मजाले देखाउनुहुन्थ्यो।
ए यही हो।
अगाडि चाहिँ छ कुन?
ओए हरिस त क्या हो अगाडि हो त्यो बिल्डिङ तपाईँको हाम्रो सनलाइट होटेल छ।
कहाँको?
उतैतिर पिपल डाँडातिर किन्नुपर्छ कि।
ड्रिम कार हो। र यहाँदेखि चाहिँ मान्छेहरू आउने हो। को त माथिको भवनदेखि चाहिँ जाने, त्यहाँदेखि गएपछि अब 3-4 वर्षको लागि कतिको लागि हो त्यो। यो चाहिँ एक्जिस्ट हो, माथि चाहिँ इन्ट्री। एयरपोर्ट जाँदै हो, इन्टरनेसनल र डोमेस्टिक यतै छ।
हजुरहरूलाई स्वागत छ।
एयरपोर्ट जाँदैछ साथीहरू। हामी चाहिँ यति बेला त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइसकेका छौँ, आइपुगेका छौँ। अब भाइको एयरपोर्ट हेर्ने चाहना नि पुरा भयो होइन?
पुरा भयो
पुरा भयो होइन?
भयो, यहीँबाट जाने हो अब।
एयरपोर्ट हेर्ने चाहना पुरा भयो। कहिले
अब पालो आउँछ छिटै।
जान हुन्न? मैले तपाईँहरूलाई नजिकदेखि देखाएको छु त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। यस्तो लस्कर छ मान्छेहरूको, विदेश जाने मान्छेहरूको देख्न सक्नुहुन्छ। अब हामी पनि अब ढिलो चाँडो जाने त्यही बाटो यही हो। अब अहिलेको लागि चाहिँ तपाईँहरूलाई देखाउँदैछु एयरपोर्ट। कस्तो लाग्यो एयरपोर्ट?
खतरा।
ठिक छ, राम्रो लाग्यो?
ए हजुर। अँ
इन्टरनेसनल एयरपोर्टै हो साथीहरू। हामी चाहिँ एयरपोर्ट आयौँ, अब निस्किने हो हामी चाहिँ। सर यस्तो छ एयरपोर्ट। ल हामी चाहिँ यसो एयरपोर्ट डुलेर निस्किसकेका छौँ। अब नेपालमा रोजगार त्यस्तै छ, रोजगारी वैदेशिक रोजगारीका क्रममा जाँदै हुनुहुन्छ दिदीभाइ बहिनी दाजुहरू अङ्कल आन्टी सबै जाँदै हुनुहुन्छ। अब हामी चाहिँ कहिले हो भन्ने कुरो मात्रै हो, तर ढिलो चाँडो चाहिँ हामी पनि गइन्छ, त्यसमा चाहिँ ढुक्क छौँ होइन।
अँ।
ल हामी अब निस्क्यौँ है त साथीहरू। अब आजको भ्लग चाहिँ यति नै हुन पनि सक्छ। तपाईँहरूलाई अब अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै ल तिहारको ह्याप्पी बर्थडे। तिहारको फुल यस्तो छ हेर्नु साथीहरू एयरपोर्टमा। ल साथीहरू अब हामी चाहिँ यहीँ भ्लग एन्ड गर्छौँ है त।